काठमाडौँ उपत्यकामा आजदेखि बालबालिकालाई कोभिड विरुद्धको खोप लगाइँदै। देशभरका 35,000 विद्यालय आजदेखि बन्द। मोरङमा पाहुनाको हत्या, 21 वर्षीय वृद्ध पक्राउ। असिनाले बाली नष्ट गरेपछि कृषक चिन्तित। भोलिदेखि देशभरको मौसम बिस्तारै खुल्दै जाने। बागलुङमा 27 केजी गाँजासहित युवक पक्राउ। सुँगुरको मुटु मानवमा प्रत्यारोपण। अमेरिकामा घटेन कोरोना संक्रमण, एकै दिन थपिए 11 लाख नयाँ संक्रमित। स्वागत र बिदाइमा नआउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको अनुरोध। प्लाष्टिक उद्योगमा आगलागी हुँदा 10 करोडको क्षति। बढ्यो सुन र चाँदीको मूल्य। र प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार दोस्रो जित, आर्मी 4 विकेटले पराजित। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ एटिएन नेपाल हेर्दै हुनुहुन्छ। एटिएन नेपालमा आज पनि देशभरका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ विशेष अपडेटबाट। काठमाडौँ उपत्यकाका विद्यालय उमेर समूहका बालबालिकालाई आजदेखि कोभिड-19 भाइरस विरुद्धको खोप लगाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरका 12 देखि 17 वर्ष उमेरका बालबालिका विद्यालयमा खोप लगाइने भएको हो। सरकारले आजैबाट लागू हुने गरी आधारभूत र माध्यमिक तहका विद्यालय 15 माघसम्मका लागि बन्द गरिसकेको छ। यही अवधिमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। जसअनुसार पहिलो चरण उपत्यकाका विद्यालयमा खोप अभियान सुरु हुन लागेको हो। बालबालिकालाई फाइजर र मोडर्ना खोप लगाइने मन्त्रालयले जनाएको छ। बालबालिकाहरूलाई उमेर खुल्ने कागजात लिई तोकिएका खोप केन्द्रमा गई भिडभाड नगरी स्वास्थ्यका मापदण्ड पुरा गरी खोप लिन मन्त्रालयले आग्रह गरेको छ। अब लागौँ अर्को अपडेटतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आजदेखि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि मन्त्रालयले विद्यालय तहका शैक्षिक कार्यक्रम बन्द गरी देशभरका करिब 35,000 विद्यालय बिदा दिने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यही पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिए। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को सिफारिसका आधारमा मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। हालैका दिनमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिनका साथै ओमिक्रोन भेरिएन्टको संक्रमणको समेत बढ्न थालेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटका लागि विशेष ध्यान दिँदै देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक बिदामा मिलान हुने गरी यही पुस 27 गतेदेखि 2078 माघ 15 गतेसम्म बिदा दिने निर्णय गरिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। मोरङको लेटाङमा 60 वर्षीय वृद्धको हत्या भएको छ। हत्यामा संलग्न भएको आरोपमा 81 वर्षीय वृद्ध पक्राउ परेका छन्। प्रहरीका अनुसार मोरङको लेटाङ नगरपालिका 2 फडानीमा अन्दाजी 60 वर्षीय प्रेमबहादुर बुढाथोकीको हत्या भएको हो। उनको हत्या आरोपमा प्रहरीले 81 वर्षीय वृद्ध डमरबहादुर भुजेललाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बुढाथोकी पक्राउ परेका भुजेलको घरमा पाहुना आएका थिए। सोमबार बेलुका भुजेलको आँगन अगाडि बुढाथोकीको शव भेटिएको सूचना पाएपछि प्रहरी पुगेको थियो। प्रहरीका अनुसार मृतकको टाउकोमा बन्चरोले प्रहार गरे जस्तो देखिन्छ। वृद्धले शव घिसारेर घर नजिकैको घाँसघारीतर्फ लैजाँदै गर्दा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय शिक्षक राजेन्द्र खतिवड़ाका छिमेकीले शव देखेपछि प्रहरीलाई खबर गरे। उनका अनुसार केही दिन यता मृतक बुढाथोकी भुजेलको घरमा बसेका थिए। बुढाथोकीको घर लेटाङमै भए पनि आफ्नो घरमा भने नबस्ने गरेको स्थानीयले बताएका छन्। सोमबार बेलुका मृतक र हत्या आरोपी वृद्धसँगै मदिरा सेवन गरेको स्थानीयले बताएका छन्। मदिरा सेवनपछिको विवादका कारण हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले हत्याको अनुसन्धान भइरहेको बताए। पक्राउ परेका भुजेललाई इलाका प्रहरी कार्यालय लेटाङमा राखिएको छ। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको प्रहरीले बताएको छ। अब लागौँ अर्को अपडेटतर्फ। असिनाले हिउँदे बाली नष्ट गरेपछि कृषक चिन्तित भएका छन्। बेनी नगरपालिका 3 मरेक मुसुङ छेपारे डोले बालाम मङ्गल गाउँपालिका 3 भाक्रे पानी र 4 धाफुङमा सोमबार साँझ असिना परेको थियो। वर्षासहितको बेमौसमी असिनाले हिउँदे बाली र सुन्तला फलफुल खेतीमा क्षति गरेको मरेकका कृषक इन्द्रबहादुर थापाले बताए। हिउँदे आलु, गहुँ र जौको बोट ढलाएर पात चुटेर छिया छिया बनाएको छ बोट लडाएको कृषक थापाले बताए। यसैगरी सिजनको अन्तिममा बिक्री गर्न बोटमै राखेको सुन्तलाको दाना पनि असिनाले झारिदिएको छ। अधिकांश बगैँचाको सुन्तला निकासी भए पनि केही मात्रामा सुन्तला टिपेर बजार पठाउन बाँकी थियो। हिउँ पर्नुको साटो बेमौसममा असिना परेका कृषकले अनौठो मानेका छन्। क्षतिको विवरण सङ्कलन र राहतको व्यवस्थाका लागि स्थानीय तह र कृषि ज्ञान केन्द्रसँग माग गरेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। आज देशभरको मौसम अधिकांश बदलिरहेको छ। आज सुदूरपश्चिम प्रदेश र प्रदेश 1 का 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज कतै कतै हल्का वर्षा भए पनि भोलिदेखि बिस्तारै मौसम खुल्दै जाने र घाम लाग्न सुरु हुने महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। उहाँका अनुसार आज बिहान हुस्सु कुहिरो लागे पनि देशका धेरैजसो ठाउँमा दिउँसो घाम लाग्ने सम्भावना छ। भोलि पनि प्रदेश 1मा भने अधिकांशदेखि सामान्य बदली भई 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका 1-2 ठाउँमा हल्का हिमपात हुनेछ। देशका अन्य प्रदेशमा भने मौसम सफा नै रहने अनुमान गरिएको छ। हुम्लामा भने हिजो अस्ति जस्तो आज हिमपात नहुने मौसमविदले बताएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। बोरामा लुकाएर बिक्रीका लागि हिँडेको अवस्थामा 27 केजी गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोमबार बेलुकी जिल्ला प्रहरीको टोलीले गलकोट नगरपालिका 5 को एक रेस्टुरेन्टमा खाजा खान लागेको अवस्थामा उक्त परिणामको गाँजासहित युवक पक्राउ गरेको हो। पक्राउ पर्नेमा बडीगाड गाउँपालिका 8 खोला खर्काका 27 वर्षीय प्रकाश पाइजा रहेको जिल्ला प्रहरीका सूचना अधिकारी इक्वल हवारीले जानकारी दिए। विशेष सुराकीको आधारमा प्रहरीको सादा पोसाकको टोली उक्त रेस्टुरेन्टमा पुगेको थियो। उनको साथमा प्लास्टिकमा बेरेर बोरामा हालेको अवस्थाको गाँजा भेटिएको हो। गाँजासहित पक्राउ गरेर पाइजालाई प्रहरी हिरासतमा राखिएको छ। इलाका प्रहरी कार्यालय गलकोटले घटनाको अनुसन्धान गरिरहेको हवारीले जानकारी दिए। अब लागौँ अर्को अपडेटतर्फ। विश्वमा पहिलो पटक सुँगुरको मुटु मानिसमा प्रत्यारोपण गरिएको छ। अमेरिकाका 57 वर्षीय डेभिड बेनेटमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। 3 दिन अघि प्रत्यारोपण गरिएका बेनेट जीवितै छन्। उनको अवस्था सुधार भइरहेको जनाइएको छ। 7 घण्टा लामो सफल शल्यक्रियापछि बेनेटमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। अब उनी कति समय बाँच्न सक्छन् भन्ने बारे चासो भएको छ। अब लागौँ अर्को अपडेटतर्फ। अमेरिकामा सोमबार कोभिड-19 का 11,30,000 भन्दा धेरै संक्रमित थपिएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार ओमिक्रोन भेरिएन्ट सहितको संक्रमण फैलिएसँगै अमेरिकामा अहिलेसम्मकै धेरै नयाँ संक्रमित थपिएका हुन्। साथै अमेरिकामा संक्रमण निरन्तर बढ्दो क्रममा देखिएको छ। यसअघि गत जनवरी 3 मा एकै दिन 10 लाख भन्दा धेरै नयाँ संक्रमित थपिएका थिए। त्यस्तै अमेरिकामा अस्पतालमा भएका मानिसहरूमा पनि संक्रमित बढ्न थालेको देखिएको छ। अहिलेसम्मकै उच्च देखिएको हो। पछिल्लो 3 सातामा अमेरिकामा अस्पताल भर्ना हुने संक्रमितको संख्या दोब्बर पुगेको छ। यो अवधिमा 1,35,000 भन्दा धेरै मानिस संक्रमणको कारण अस्पताल भर्ना भएका थिए। गत वर्षको जनवरीमा 1,32,000 भन्दा धेरै संक्रमित अस्पतालमा भर्ना भएका थिए। ओमिक्रोन भेरिएन्टसँगको संक्रमण यसअघिको भेरिएन्टभन्दा कम घातक हुने भए पनि अत्यधिक मात्रामा अस्पताल भर्ना हुनेको संख्या बढ्नुले भने स्वास्थ्य प्रणालीमा नै समस्या आउन सक्ने विशेषज्ञहरूले चेतावनी दिएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सर्वसाधारणलाई विमानस्थलमा स्वागत र बिदाइमा नआउन अनुरोध गरेको छ। कोभिड-19 को जोखिम न्यूनीकरणका लागि विमानस्थलमा अनावश्यक भिडभाड नगर्न र स्वास्थ्य सतर्कता अपनाउन पनि कार्यालयले अनुरोध गरेको छ। हवाई यात्रु आवागमनको चाप र विमानस्थलमा स्थान सीमितताको कारण अति जरुरी बाहेक स्वागत तथा बिदाई गर्नका लागि मात्र विमानस्थल नआउन कार्यालयले सूचना जारी गरेको छ। यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रु आवागमनको चाप र विमानस्थलमा स्थान सीमितताको कारण अति जरुरी बाहेक स्वागत तथा बिदाई गर्नका लागि मात्र विमानस्थल नआइदिन यस कार्यालयबाट पटक पटक विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक अपिल गर्दा समेत विमानस्थल आउने आफन्तजनको संख्यामा कमी भएको छैन, कार्यालयद्वारा जारी सूचनामा भनिएको छ। कोभिड-19 का विभिन्न भेरिएन्ट उत्परिवर्तन भइरहेको र हालै नयाँ भेरिएन्ट ओमिक्रोन सहित छिमेकी मुलुकहरूमा कोभिड-19 तीव्र रूपमा फैलिरहेको सन्दर्भ तथा यसको प्रभाव नेपालमा पनि देखिरहेको अवस्थालाई दृष्टिगत गरी कोभिड नयाँ भेरिएन्टको संक्रमण समेतबाट आफू बच्न तथा अरूलाई बचाउन विमानस्थलमा अनावश्यक भिडभाड नगरिदिनु हुनका लागि हवाई यात्रा गर्दा अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डहरूको परिपालना गरी गराई मात्र दैनिक हवाई सेवा सुचारू गराउनु हुन सम्बद्ध सरोकारवालाहरूसँग विशेष अनुरोध गरिन्छ भनेर सूचनामा जारी गरेको छ। त्यस्तै अति नै जरुरी अवस्थामा बाहेक भिजिटर पास पनि उपलब्ध नगराइने विमानस्थल कार्यालयले जानकारी दिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। धनुषाको लक्ष्मीनिया गाउँपालिका 7 भगवतीपुर स्थित नवल मुरारकाको जानकी प्लास्टिक उद्योगमा आगलागी हुँदा 10 करोड रुपियाँ बराबरको क्षति भएको छ। उद्योगमा विद्युत सर्ट भई सोमबार राति आगलागी हुँदा मेसिन, मेटेरियल, सामान, केमिकल, कच्चा पदार्थ, काठपात, लत्ता कपडा लगायत अन्नपात जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागी भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय महेन्द्रनगर र प्रहरी चौकी लक्ष्मीनियाबाट खटिएको प्रहरीले दमकल र स्थानीय बासिन्दाको सहयोगमा आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। मङ्गलबार सुन र चाँदीको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले बढ्दा चाँदीको मूल्य 10 रुपियाँले बढेको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार प्रति तोला 91,300 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य मङ्गलबार 91,600 रुपियाँ तोकिएको छ। मङ्गलबारका लागि तेजाबी सुनको मूल्य 91,100 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर कारोबार भइरहेको छ। मङ्गलबार चाँदीको प्रति तोला मूल्य 1,230 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ। अब लागौँ अर्को अपडेटतर्फ। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। त्रिवी मैदानमा आज भएको खेलमा पुलिसले आर्मीलाई 4 विकेटले हराएको हो। हिजो भएको आफ्नो पहिलो खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गरेको थियो। आर्मीले हिजो उद्घाटन खेलमा कर्णाली प्रदेशलाई 63 रनले हराउँदै विजयी सुरुवात गरेको थियो। आजको खेलमा आर्मीले जितका लागि दिएको 138 रनको लक्ष्य पुलिसले 18 ओभरमा 6 विकेट गुमाएर भेटायो। पुलिसका कुशल भुर्तेलले 65, राशिद खानले 28, अनिल शाहले 22 रन जोडे। दिलीप नाथ 25 रनमा अभिजित रहे। आर्मीका साहेब आलमले 3, जितेन्द्र मुखियाले 2 र कुशल मल्लले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी 19 ओभर 5 बलमा 137 रनमा अल आउट भएको थियो। आर्मीका कप्तान विनोद भण्डारीले सर्वाधिक 44 रन तथा सोमपाल कामीले 42 रन जोडे। पुलिसका करण केसीले 4 विकेट लिए। अवस्था खेलकुद अपडेटसँगै आजका देशभरका मुख्य मुख्य अपडेट यहीँ सकिएको छ। पुनः नयाँ अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि एटिएन नेपाल हेर्दै रहनुहोला। नमस्कार।